हे वर्षौँ भयो देख भेटै भा छैन, या त मर्छु या त मर्छु बौलाउँछु थाहा छैन, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। देख भेटै भा छैन, या त मर्छु या त मर्छु बौलाउँछु थाहा छैन, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे तिमीले सक्यौ सजिलै भुल्नलाई, म सकिन सानो, म सकिन तिमी झैँ फुल्नलाई, आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमीले सक्यौ सजिलै भुल्नलाई, म सकिन सानो, म सकिन तिमी झैँ फुल्नलाई, आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया, म त उस्तै।
तपाईँ, म र हामी सबै मिलेर सकारात्मक सोचौँ र सहयोगी भावनाले एकअर्कामा परिपूरक भएर अगाडि बढौँ। एक बारको जिन्दगी हजुर मरिलानु केही पनि छैन। अन्तिममा अक्सिजनले त शरीर छोड्छ र बन्छ शरीर मुडो। अनि संसारमा कसले कसलाई घमण्ड गरेर के जित्नु छ र होइन?
एउटा सान्त्वना अप्सन दिएर एउटा मिडियामा ल्याएर उनीहरूको प्रतिभालाई एउटा प्रफुल्लित हुने चाहिँ जुन अवसर दिनुभएको छ। मैले कला क्षेत्रमा देखिरहँदा म एउटा लोकदोहोरीको एउटा माया गर्ने मान्छे पनि भएको हुँदा
आजभोलि के लायो लाली मलाई रोग माया पाए बिर्सिन्छु लाली सबै थोक सेतो किरिमले, घरमा दिल लाली बसेन माया पिरिमले।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छानै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
अब ब्याट्री, युपिएस, इन्भर्टर, लुब्रिकेन्ट्स अथवा कुनै पनि ब्रान्डको टायरको लागि त्रिथुङ्गा ट्रेडिङ कन्सर्न, नयाँ बजार, पोखरा।
ग्लोब्याट अटोमोटिभ ब्याट्री, डेल्टा सोलर तथा इन्भर्टर ब्याट्री, लेन्टो अनलाइन तथा अफलाइन युपिएसहरू विभिन्न क्षमतामा उपलब्ध छ।
विभिन्न ग्रेड तथा प्याक साइजका साथ पेट्रोनास लुब्रिकेन्ट।
साना सवारीदेखि हेभी गाडीहरूसम्म विभिन्न ब्रान्डका टायरहरू Bridgestone, seat, JK, Apollo, MRF, Dunlop, Continental, BKT, good इयरका टायरहरू वारेन्टीका साथ उपलब्ध छ।
त्यस्तै फायर फाइटिङ इक्विपमेन्टको लागि पनि हामीलाई सम्झिनुहोस्। And Enterprises of Batas Organization, Trithunga Trading Concern Private Limited, नयाँ बजार, पोखरा। फोन 532 440, 536 361।
कलश रेस्टुरेन्ट।
जसरी तपाईँको यात्रा कलशबाट सुरु हुन्छ, त्यसरी नै कलश रेस्टुरेन्टको परिकारबाट तपाईँको स्वस्थ जीवनको सुरुवात हुन्छ। कलश रेस्टुरेन्ट, एउटा यस्तो ठाउँ जहाँ सधैँ जान मन लाग्छ।
हामी कहाँ पारिवारिक वातावरणमा शुद्ध र अर्गानिक खानाका परिकारहरू, लोकल कुखुराको मासु, खसीको तास, खाजा सेट, पिज्जा, बर्गर आदि पाइन्छ।
कलश restaurant, Gandaki hospital, blood bank अगाडि, शिवमार्ग 10, पोखरा। फोन 061 550 298, 98 237 21 812।
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ बागलुङबाट। म हेमराज, मेरा क्यामेरा पर्सन दिवससँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, त्यसर्थले गर्दा म पटक पटक सम्झाउने गर्छु, हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? आज पनि म तपाईँको ठाउँमा आएको छु। बागलुङ नगरपालिका वार्ड नम्बर 8 मा आएर यो बुम समातेर म बोल्दै गर्दा यही ठाउँबाट पनि थुप्रै युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा जानुभएको छ होला, जानुभएको पक्कै छ। अनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने आज हामी तपाईँकै ठाउँबाट तपाईँलाई भेट्न उपस्थित भएका छौँ। परदेशमा रहेका परदेशीलाई त्यति सजिलो छैन। घरदेशमा बसेर यो बुम समातेर बागलुङको माटोबाट म बोल्दै गर्दा तपाईँले गर्नुभएको दुःखलाई मैले पनि महसुस गरेको छु। विदेशमा रहनुभएका मेरा युवा साथी, विशेषतः खाडी मुलुकमा रहनुभएका मेरा युवा साथी, फलामको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। बिहान उठ्ने बित्तिकै दाल र भात टिफिनमा पोको पारेर दिउँसो 12 र 1 बजेको घाममा खोलेर खानै लाग्दाखेरि कठै गुचगुच फिजाएको होला दाल। अनि सम्झिनुहुन्छ होला त्यति बेला घरमा आमाले पारेको बाक्लो मही र कलकल बगेको ढुङ्गे धाराको पानी है। अनि सम्झिनुहुन्छ होला यी गाउँ र बस्ती अनि वनपाखा र यो झरनाको चिसो पानी। थुप्रो दुःख गर्नुभएको छ तपाईँले। तपाईँहरू सम्पूर्ण विदेशमा रहेका नेपाली मनप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सक्नुहुन्छ र मिल्छ भने त्यो ठाउँमा सिप सुक्नुहोस् अनि आउनुहोस् न यही देशमा पसिना बगाउँ, सम्भव छ परिवर्तन। अब त सरकारले कृषकहरूलाई अनुदान पनि दिन थालेको छ, तर दुःखको कुरा के भने नि दर्शक महानुभाव, धेरै नक्कली कृषक बनेर अनुदान खाँदैछन् अरे, कृषकको मुखमा गएको छैन अरे। नक्कली कृषक बनेर फर्म दर्ता गरेर अनुदान लिँदैछन् अरे, सुन्दैछु। यदि त्यस्तो छ भने हामीलाई खबर गर्नुहोला। तर सक्कली कृषक दाजुभाइ दिदीबहिनीप्रति मेरो सम्मान छ र दिदीबहिनीहरू दाजुभाइहरूले, किसानी दाजुभाइ दिदीबहिनीहरूले जुन दुःख गर्नुभएको छ उहाँले गरेको परिश्रमको मूल्य नै पाउनुपर्छ। म त हजुर किसानको छोरो हलोजुवा कुटो कोदालो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी गरेकै हुँ र गरेकै छु पनि। हिजो जस्तो लाग्छ भैँसी दुहुन गएको, हिजो जस्तो लाग्छ पारी पाखामा बाख्रालाई घाँस काट्न जाँदै गर्दाखेरि साथी सङ्गीसँग ठट्यौली गरेको सम्झिनु भएको छैन। पारी पाखामा बाख्रालाई घाँस काट्न जाँदै गर्दा कतिपय अल्छ्या साथीहरूले घाँस नकाट्ने र काटेका साथीको पनि भारी लडाइदिने त्यो बिठ्याइ सम्झिनु भएको छैन। सम्झिनुहुन्छ होला। तपाईँको बालापनलाई मैले याद दिलाएँ होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोस्, अगाडि बढ्नुहोस्। र म अर्को कुरा भन्न चाहन्छु, हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको प्रभावकारी काम होस् र बागलुङ नगरपालिकाका मेयर साहबसँगै यो वडाका वडाध्यक्षज्यू, बागलुङदेखि सिगनासम्म आउँदै गरेको यो बाटो म त 5 ठाउँ लडेँ हजुर। बागलुङबाट सिगना आउँदै गर्दाखेरि यो बाटो कहिले बन्छ ग्राभेल, कहिले बन्छ पक्की? कठै यहाँका स्थानीय बासिन्दाले, विशेषतः सुत्केरी महिलाले हस्पिटलको अनुहार देख्न नपाई, एम्बुलेन्स यो ठाउँमा आउन नपाई ती महिलाले संसार छोड्न सक्छन्। त्यस अर्थले गर्दा पनि सम्भव छ जनताले हेलिकप्टर प्रयोग गरेर चाहिँ ठुला ठुला हस्पिटलमा गएर उपचार गर्न सम्भव छैन। यो बाटो सबभन्दा ठुलो कुरा, यसलाई छिटोभन्दा छिटो बनाउनुपर्छ। यो कुरा यहाँका बासिन्दाको माग छ। र आजको कार्यक्रम फेवा चौतारी बागलुङबाट तपाईँ समक्ष दिँदै गर्दा पछिल्लो समयको सबै दर्शकले माया गरेको बहुप्रतिभाको धनी गायक रेशम निर्दोष, नमस्ते, यहाँलाई स्वागत छ। आज हार्मोनियमसँगै गाएर नि साथ दिनुहुन्छ। त्यसै गरी पर्वतले जन्माएको धेरै लामो समय भयो सम्बन्ध, दाई बाघ हो लोकदोरीको, मलाई त्यस्तो लाग्छ, म गल्ती भए माफी चाहन्छु। यद्यपि उहाँको गायकीमा एउटा खालको दम छ, उमेरले नेटो काट्दै गए पनि गाउने कलाप्रति अझै धन्देरी हुनुहुन्छ दाई चित्रसागर श्रेष्ठ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सन्दीप खत्री भाइ नमस्ते, यहाँलाई स्वागत छ। उहाँको घर पनि यहीँ नजिकै, सँगै ओल्तिरपट्टि हुनुहुन्छ, बाँसुरी बजाएर साथ दिनुहुन्छ हामीलाई सुरज सदाशङ्कर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रै टिमको सदस्य विनोद गायक हुनुहुन्छ, दाइ नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ठ्याक्कै अगाडिपट्टि भाइ दिपेन नमस्ते, यहाँलाई स्वागत छ। सँगै सबिना खड्का बहिनी आज हाम्रो कार्यक्रममा पहिलोपटक गाउँदै हुनुहुन्छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई उहाँको प्रतिभा कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बहिनी नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रै टिमको अर्को सदस्य सुमन खड्का हुनुहुन्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। उहाँको बाबा हामीसँगै हुनुहुन्छ, जो पेसाले शिक्षक हुनुहुन्छ, समाजसेवी शिव खड्का। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यही फ्रेममा मैले पारेँ, मिठो गीत गाउनुहुन्छ उहाँकै अङ्कल अर्थात् सुमन खड्काको अङ्कल अर्जुन खड्का। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री गणेश कृषि सहकारी संस्थाका अध्यक्ष रामबहादुर खड्का। बुवा नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। युवा व्यवसायी जो यही क्षेत्रमा रहनुभएको छ, समाजसेवामा लागिराख्नु भएको छ, शङ्कर खड्का सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्वयंसेविका देवी खड्का हुनुहुन्छ, नमस्ते है। त्यसै गरी हामीसँग हाम्रै टिमको सदस्य सुमन खड्काको हजुरआमा कृष्ण कुमारी खड्का हुनुहुन्छ। हजुरआमा नमस्कार, सन्चै हुनुहुन्छ? भइचका बागलुङतिर आउँदा त्यति बोलिएन भने त मजा पनि हुन्न नि त। त्यसै गरी हामीसँग हुनुहुन्छ महिला सञ्जाल सिगानाको अध्यक्ष चित्रकला खड्का। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यही फ्रेममा तपाईँले देखिराख्नु भएको छ अगाडिपट्टि भर्खरै परिचयमा 12 जेठो छोरो र पछाडि कान्छो छोरो पवन खड्का र मम्मी कस्तो मिलेर बस्नु भएको छ। पवनजी नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यहाँ हुनुहुन्छ बाबा नमस्कार, आमालाई पनि नमस्कार छ। हामी तपाईँसँगै छौँ, तपाईँको छोरा जस्तै हामी पनि हो है। पछाडिपट्टि दिदी हुनुहुन्छ। हामीलाई स्वागत गरिदिने सम्पूर्ण मनहरूप्रति हाम्रो सम्मान छ। आजको कार्यक्रम फेवा चौतारी हामीले तपाईँ समक्ष यो ठाउँबाट दिँदै गर्दा हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ। अत्यन्तै रमणीय स्थल यो सिगाना, आउन त मन लाग्छ हजुर, तर के गर्ने, कच्ची बाटो, बाइक कटाउनै सकिन्न। अनि बागलुङतिर चल्ने बोलेरोहरू, ती ड्राइभरहरूप्रति मेरो सम्मान छ। बहुतै अप्ठ्यारो बाटोमा रिक्स मोलेर ड्राइभ गर्नुहुँदो रहेछ र अप्ठ्यारो कच्ची बाटोमा ड्राइभ गर्ने सम्पूर्ण देशभरिका गुरुजीहरूप्रति मेरो सम्मान छ, सम्पूर्ण देशका गुरुजीहरूप्रति। आजको कार्यक्रम फेवा चौतारी हामीले यहाँबाट प्रस्तुत हुँदै गर्दाखेरि सिगानावासी सम्पूर्ण जति उपस्थित रहनुभयो यहाँहरू सबैप्रति हाम्रो सम्मान छ। यो माया यसै गरी देशवासीको पाइयोस्। अब लागौँ साङ्गीतिक माहौलतर्फ।
तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। हे सानो तिमी हरायौ कता, जहाँ छोडी थियौ जहाँ छोडी थियौ त्यही छु नि म त आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, सानो तिमी हरायौ कता, जहाँ छोडी थियौ जहाँ छोडी थियौ त्यही ठाउँमा छु म त आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
या त मर्छु बौलाउँछु थाहा छैन, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। देख भेटै भा छैन, या त मर्छु या त मर्छु बौलाउँछु थाहा छैन, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे तिमीले सक्यौ सजिलै भुल्नलाई, म सकिन सानो, म सकिन तिमी झैँ फुल्नलाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमीले सक्यौ सजिलो भुल्नलाई, म सकिन सानो, म सकिन तिमी झैँ फुल्नलाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु।
हे बस्या छैन मैले नि भुली, झर्छन् आँसु, झर्छन् आँसु, भरिन्छन् अन्जुली, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। छैन मैले नि भुली, झर्छन् आँसु, झर्छन् आँसु, भरिन्छन् अन्जुली, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे माया दिए दिए झैँ भएन कहिल्यै आँखा सानो, कहिल्यै आँखा उभानो रहेन, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। माया दिए दिए झैँ भएन कहिल्यै आँखा सानो, कहिल्यै आँखा उभानो रहेन, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु।
हे गरे पनि आफ्नै सुरा, म पनि त नरोको काछुरा, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। आफ्नो सुरा, म पनि त नरोको काछुरा, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे सम्झनाले आँसुको खोला भो, धार्नेको ज्यान सानो, धार्नेको ज्यान घटेर तोला भो, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। सम्झनाले आँसुको खोला भो, धार्नेको ज्यान सान, धार्नेको ज्यान घटेर तोला भो, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु।
हे चोखो माया धनसँग जोखियो, धेरै माया, धेरै माया गरेर पोखियो, आँसु पुछ्दै।
त के ठिक्क पार्छ्यौ नि, मुखले तानी सानो मुखले तानी आकाश जुन झार्छ्यौ नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। बोलीले त क्या ठिक्क पार्छ्यौ नि, मुखले तानी सानो मुखले तानी आकाश जुन झार्छ्यौ नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे सम्झिँदा नि यो छाती चर्किनी, खेल्यौ खेला खेल्यौ खेला मैसँग तर्किनी, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। यो छाती चर्किनी खेल्यौ खेला खेल्यौ खेला मैसँग तर्किनी, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे तिमीले जे जे भने नि मान्ने, मै त हो नि सानो मै त हो नि खेल खेल्न नजान्ने, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमीले जे जे भने नि मान्ने, मै त हो नि सानो मै त हो नि खेल खेल्न नजान्ने, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे गर्दै हिँड्छौ मायाको धन्दा, के खेल्छौ र के खेल्छौ र अब त यहाँ भन्दा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। मायाको धन्दा के खेल खेल्छौ के खेल खेल्छौ अब त यहाँ भन्दा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे रहेछ मेरै अभागी कर्म, तिमी बजार सानो तिमी बजार मै पुगे गाउँघरमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। रहेछ मेरै अभागी कर्म, तिमी सहर सानो तिमी सहर मै पुगे गाउँघरमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे निभाइ छोड्यौ मायाको दियो, तिमीसँगै तिमीसँगै रमाउनी मन थियो, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। मायाको दियो तिमीले
बरु मायामा फसेनी खुसी छैन सानो, खुसी छैन गाउँघरमै बसेनी आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी अन्तै मायामा फसेनी खुसी छैन सानो, खुसी छैन गाउँघरमै बसेनी आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे खोजेकै हो जिन्दगी दिन भइयो आज, भइयो आज पूर्व र पश्चिम आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। जिन्दगी दिन भइयो आखिर, भइयो आखिर पूर्व र पश्चिम आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे मेरो खुसी चुडेर जानीलाई जहाँ गए नि सानो, जहाँ गए नि राम्रै हो सानीलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। मेरो खुसी चुडेर जानीलाई जहाँ गए नि, जहाँ गए नि राम्रै हो सानीलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे लाखो माया बिचैमा तोडियो जिन्दगीको, जिन्दगीको गन्तव्य मोडियो आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। जिन्दगीको गन्तव्य मोडियो आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे यो जुनीमा पुगेन धोका पर्खी बस्छु, पर्खी बस्छु स्वर्गको मूल ढोका आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। यो जुनीमा पुगेन धोका पर्खी बस्छु सानो, पर्खी बस्छु स्वर्गको मूल ढोका आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे रुँदै रुँदै बितायौ जुनी अन्तिम इच्छा, अन्तिम इच्छा स्वर्गमै भेटुनी आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। बितायौ जुनी अन्तिम इच्छा, अन्तिम इच्छा स्वर्गमै भेटुनी आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति रम्बातारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। हामी बागलुङबाट तपाईँसँग जुटिरहँदा म शिर झुकाएर नमन गर्न चाहन्छु बागलुङको उदाउँदै गरेको गायक दिपेन अनि आज पहिलो पटक सञ्चार माध्यममा यसरी गाउँदै गरेकी बहिनी सबिनाप्रति, सँगै देश तथा विदेशमा रहनुभएका नेपाली मनहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हामी हरेक गाउँ बस्तीमा पुगेर प्रतिभा खोज्ने यो हाम्रो अभियान छ। तपाईँसँग पनि होला प्रतिभा, जहिले पनि प्रतिभा देखाएर अगाडि बढ्नुहोस्। जसले प्रतिभा लुकायो ऊ पछाडि छोडियो। कला गला अनि प्रतिभा र सृजनाको खानी हाम्रो देश नेपाल। संस्कृतिमा धनी छ, प्रकृतिमा धनी छ, सँगै मनका पनि धनी छौँ। एकअर्कामा परिपूरक भएर म भित्र हामी खोजेर अगाडि बढ्यो भने सम्भव छ। म कुराकानी गर्छु। हामी यो ठाउँमा आएका छौँ। मसँग हुनुहुन्छ श्री गणेश कृषि सहकारी संस्थाका अध्यक्ष रामबहादुर खड्का। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
के छ खबर?
खबर ठिकै छ।
कृषि सहकारी खोल्नु भएको रहेछ, कस्तो छ सहकारीको काम, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, राम्रै छ। यस सहकारी 2062 सालमा गठन भएको हो र यसले यहाँ हावापानी हिसाबले पनि सुन्तलाहरू उपयुक्त चाहिँ राम्रो हुने र यसले कार्यक्रम अन्तर्गत यसले कृषिमा फड्को मार्दै गइराखेको छ। र हामी विगतमा दुईटा कार्यक्रमहरू, पहिलो महोत्सव र दोस्रो महोत्सव हाम्रा भाइहरूले गरिराखे र तेस्रो र चौथो सुन्तला महोत्सवलाई मेरै अध्यक्षतामा गठन भएको समितिले भव्य र सम्पन्न सभ्य रूपमा सम्पन्न गर्न सफल भएको छ। र 12 8 एउटा सुन्तलामय क्षेत्र हुँदैछ भन्ने कुराको हाम्रो बागलुङ जिल्ला लगायत पश्चिमाञ्चल गण्डकी प्रदेश र राष्ट्रिय स्तरमा नै त्यो हाम्रो तेस्रो र चौथो सुन्तला महोत्सवले राम्रै छाप पार्न सफल भएको छ।
सरकारले कृषकलाई प्रेरणा अथवा उत्प्रेरणा जगाउनको निम्ति अनुदान पनि दिइरहेको छ, प्रोत्साहनको निम्ति अनुदान पनि दिइरहेको छ। तर धेरै ठाउँमा सुन्ने गरिन्छ बिचौलियाहरू अर्थात् नक्कली फर्म सञ्चालकहरूले अनुदान पाउने र सक्कली कृषक मारमा पाउने सुन्ने गरिन्छ हामी। यहाँलाई के लाग्छ?
हो, त्यो दुरुपयोग सरकारी वास्तविक चाहिँ कृषकले नपाएर कृत्रिम कृषकले चाहिँ भनेको चाहिँ एउटा पाउने रहेको अवस्था छ। तर हाम्रो यस कृषि सहकारी गणेश व्यवसाय कृषि सहकारी संस्थाले कृषि जोन, प्रधानमन्त्री कृषि जोन आधुनिकीकरण सुन्तला जोन म्याग्दीबाट पाएका सुविधाहरू यही समूहमा चाहिँ के गणेश व्यवसाय कृषि सहकारी संस्थामा आइरहेको छ। र सुन के अरे कृषि ब्लक उद्योग जोनको अफिस पर्वत जिल्लामा छ, उसले पनि यस सहकारी मार्फत कृषकहरूलाई मिनी ट्र्याक्टरहरू र कृषि जोन म्याग्दीले तपाईँको पावर स्प्रे, सिकेचर, कैँची, तपाईँको सिँचाइको लागि ड्रमहरू हालसालै पनि यी योजना औजारहरू आएर हामी वास्तविक किसानलाई चाहिँ सहकारीका सदस्यहरूलाई वितरण गरिराखेको छ।
मैले अघि प्रसङ्ग जोडेँ नि, त्यो अनुदानको कुरा थियो नि।
हजुर,
सक्कली कृषकले अनुदान नपाउने, नक्कली फर्म खडा गरेर वा यो वा त्यो बहानामा चाहिँ अनुदान लिने गर्ने गरेको सुन्नमा आउँछ। तपाईँ त एउटा कृषि सहकारीको अध्यक्ष पनि हुनुहुन्छ, हो त्यस्तो छ यतातिर, तपाईँलाई के लाग्छ?
होइन, थोरै भएको छ सर। जस्तो अफिसमा बसेर वास्तविक कृषक वार्डमा आएर र कृषकको जुन वास्तविक कृषकको घरमा पुगेर उसले सुन्तला गरेछ अथवा बाख्रा पालन गर्छ, मौरी पालन गर्छ अथवा भैँसी पालन गर्छ, उसको यथार्थ विवरण घरमा पुगेर नगरिकन अफिसमा बसेर एउटा जेक र पहुँचको आधारमा वास्तविक कृषकले नपाएर त्यसको दुरुपयोग भएकै छ।
ओके, हामी त गाउँ बस्तीमा पुग्छौँ, हरेक नेपाली जनतासँग सहकार्य गर्छौँ।
हजुर,
कला र गला, कला र प्रतिभा, कला र सिर्जना मार्फत यो देशको समृद्धि र विकास होस् भनेर हरेक गाउँ बस्तीमा पुग्दै गर्दा यो हाम्रो अभियान र यो हाम्रो कार्यक्रमप्रति चाहिँ यहाँलाई के भन्नु छ, कस्तो लाग्यो?
होइन, फेवा चौतारी हाम्रो गण्डकी प्रदेशकै एउटा उत्कृष्ट चाहिँ एउटा चौतारी हो भन्ने हिसाबले मैले पनि चाहिँ त्यो फेवा टिभी हेरिराखेको छु र तपाईँहरूको गतिविधिले हरेक ठाउँमा पुगेर नयाँ प्रतिभाहरूलाई एउटा सान्त्वना अप्सन दिएर एउटा मिडियामा ल्याएर उनीहरूको प्रतिभालाई एउटा प्रफुल्लित हुने चाहिँ जुन अवसर दिनुभएको छ। मैले कला क्षेत्रमा देखिरहँदा म एउटा लोकदोहोरीको एउटा माया गर्ने मान्छे पनि भएको हुँदा मैले यो अर्को नक्कल गरेर स्वयं आफै चाहिँ प्रफुल्लित आफ्नो आत्माबाट प्रफुल्लित भएको भावनालाई व्यक्त गर्न सक्ने र आफू बसेको ठाउँको त्यो ठाउँलाई समेटेर प्रफुल्लित भएर त्यसरी गायन क्षेत्रमा अगाडि लाग्दा राम्रो होला। अर्कोको नक्कल गरेर भन्दा आफ्नै प्रफुल्लित प्रतिभालाई उ गर्ने र अलिकति मैले कता कता यो लोकदोहोरीमा माया सुन्दा कता कता जेक र पहुँचले नै ती प्रतिभाले त्यहाँ चान्स पाउँदो रहेछन्। यो लोकदोहोरीका यी चुनावहरू यी हरेक कुराहरूमा तल्लो स्तरका प्रतिभाले अलि गाह्रै हुँदो रहेछ भन्ने चाहिँ अवसर पनि छु। यस्तो चाहिँ यसलाई
आज हामीले त खोज्यौँ नि, तपाईँकै ठाउँमा आएर प्रतिभा खोजेनौँ, फेवा चौतारीले त स्थान दियो नि।
हजुर होइन, फ्युचर यसमा हामी खुसी छौँ। एउटा यहाँको हाम्रो पवन भाइ अब योभन्दा पनि केही चाहिँ यहाँको गीत निकालेर अहिले आफ्नै चाहिँ व्यवसाय सुमन भाइले पनि अब यो उसलाई नियन्त्रण दिएको छ।
सुमन,
तर यी प्रतिभाहरू भोलि एउटा दिगो रूपमा उनको लास्ट यिनी अहिले केही सीमित समय गिरा यिनीहरूको लाइफ र यिनको जिन्दगी त चाहिँ जाँदैन कि यही गायन क्षेत्रबाट यिनीहरूले आफ्नो क्यारियर यहीँ बनाउनु पर्यो। अब भएन भोलि राम्रो अप्सन पाएनन् भनेपछि यिनीहरू फेरि भोलि खाडीको मुलुक र बाहिरी देशमा जानुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थालाई चिरेर गाउँका केही गरौँ, अवसर होस्।
हामी यहीँ बसेर केही गरौँ, अवसर होस्। सर एकचोटि पछाडि फर्किदिनुहोस् न, यी दुईटाले आज गाए, तपाईँ त सहकारीको अध्यक्ष पनि हुनुहुन्छ नि होइन?
हजुर,
तपाईँ एउटा जिम्मेवार संस्थाको अध्यक्ष हुँदै गर्दा तपाईँको व्यक्तिगत तर्फबाट र तपाईँको संस्थाको तर्फबाट यी प्रतिभालाई भोलिका दिनमा के सपोर्ट रहन्छ?
होइन, साँच्चै यी हाम्रो सिकानाका यी प्रतिभा नव प्रतिभाहरू हुन्। यिनीहरू हरेक ठाउँमा चाहिँ यिनीहरू पुग्ने ठाउँमा हाम्रो संस्था र यो 12 पहाड वार्ड कार्यालयबाट र म एउटा संस्थाको जिम्मेवार अध्यक्षको हैसियतले उहाँहरूलाई पूर्ण चाहिँ सहयोग र साथ रहनेछ।
पक्का हो?
भोलिको दिनमा हुन्छ, हामी यति नै रकम भनेर भन्दैनौँ, तपाईँ तर हुन्छ सहयोग।
तर हुन्छ। हस्, thank you. नानी कस्तो लाग्यो आज फर्स्ट टाइम फेवा चौतारी कार्यक्रम आयो तपाईँसँग, यो एउटा अवसर पनि थियो, तपाईँलाई प्रमाणित पनि गर्नुभयो जहाँसम्म मलाई लाग्छ। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ भन्नुपर्छ।
रमाइलो लागेको छ?
हजुर।
ओके, भाइलाई कस्तो लागिरहेछ?
मलाई नि एकदम रमाइलो।
भइचका यो बागलुङतिर बोली आउने भाषा भइचका मैले पनि सिकेँ। हुन्छ, भोलिका दिनमा तपाईँको एउटा लक्ष्य चाहिँ के हो बहिनी?
मेरो चाहिँ यही लोकदोहोरी क्षेत्रतिर लाग्छु भन्ने छ है।
के भन्नुहुन्छ देश तथा विदेशमा रहेका नेपालीहरू जो तपाईँलाई यति बेला हेरिराख्नु भएको छ, सबैलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
हामीहरूलाई पनि अब हामी भनेको भर्खरै उदाउँदो जुन जस्तै हो होइन, सबै कलाकारहरूलाई माया गरिदिनु भएको छ तपाईँहरूले र हामी पनि नयाँ हो, माया गरिदिनु होला। तपाईँकै माया र साथले हामी अगाडि बढ्न सक्छौँ भन्छु है।
ओके, तपाईँलाई छोपेर साथ दिनुभयो, दुईवटा मिसहरू हुनुहुन्छ, अलिकति अगाडि आउनुहोस् न। बहिनी नमस्ते, के नाम हजुरको?
नमस्ते। अस्मिता थापा छेत्री।
अस्मिता थापा।
हजुर।
ओके, अर्को बहिनीको?
नमस्ते, मेरो नाम सरिता विसी।
उहाँहरू दुईजनाले गाएको विषयमा तपाईँले छोपेर साथ दिनुभयो भने कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
एकदम एकदम राम्रो, रमाइलो।
तपाईँलाई?
हजुर, रमाइलो लाग्यो, राम्रै लाग्यो।
ओके दिपेन, हाम्रो कार्यक्रममा दोस्रो पटक हुन त टिकटकमा निकै भाइरल मान्छे, यो अनुहार धेरैले चिन्नुभयो होला होइन? रेशम निर्दोषका अगाडि आज गाउँदा कस्तो भयो?
दाइसित त मैले योभन्दा धेरैचोटि पहिला पनि गाइराखेको छु अनि धेरैले माया गर्नुभएको पनि छ अनि टिकटकतिर पनि धेरैतिर सबैले माया गरिदिनु भएको छ।
सुखमा नमातिनु, आफ्नालाई चिन्नु, दुःखमा पनि नआत्तिनु।
नआत्तिनु, दुःखमा नआत्तिनु।
भइसका एकचोटि भन्नुहोस् त, बागलुङे भाषा बोल्नु न।
हजुर हुन्छ का।
दर्शक महानुभाव, रमाइलो भइरहेको छ। फेरि हामी हाम्रो यो साङ्गीतिक माहौलतर्फ नै यहाँको ध्यान लिएर जान चाहन्छौँ।
हुर्कियो लाली जोबान बैस जाला, ढल्कियो लाली जोबान सेतो किरिमले, घरमा दिल लाली बसेन माया पिरिमले, हुर्कियो लाली जोबान बैस जाला, आजभोलि के लायो लाली मलाई रोग माया पाए बिर्सिन्छु लाली सबै थोक सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। लायो लाली मलाई रोग माया पाए बिर्सिन्छु लाली सबै थोक सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। हे हाम्रो माया भत्केको लाली पुल भयो च्याउलाई छाता सम्झनु लाली भुल भयो सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। भत्केको लाली पुल भयो च्याउलाई छाता सम्झनु लाली भुल भयो सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। एउटै नाता उस्तै हो सानो साइनो धारको चोट चाल पाउँछ सानो अचाइनो सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। एउटै हो लाली साइनो धारको चोट चाल पाउँछ लाली अचाइनो सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। के भनौँ?
कहिले आँसु कहिले ए मनको गुनासो भने हुन्छ, कहिले आँसु कहिले
हे कहिले आँसु कहिलेको लाली आँसु कसलाई सुनाऊ यो मनको लाली गुनासो। घरमा दिल लाली बसेन माया पिरिमले। कहिलेको लाली आँसु कसलाई सुनाऊ यो मनको लाली गुनासो सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले। घरमा दिल लाली बसेन माया पिरिमले।
धेरै भयो त्यो ज्यानको लाली तिर्सना, ज्यान गए नि सकिन लाली बिर्सन सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, त्यो ज्यानको लाली तिर्सना ज्यान गए नि सकिन लाली बिर्सन सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, घरमा दिल लाली बसेन माया पिरिमले। हे त्यही मायाको यादैमा लाली हराउँछु, कहिले रुन्छु कहिले काहीँ लाली बरबराउँछु सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, यादैमा लाली हराउँछु कहिले रुन्छु कहिले लाली बराउँछु सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, घरमा दिल लाली बसेन माया पिरिमले। हे मुटुबाटै उम्रेको लाली बीज रहेछ माया भन्ने, के यस्तो लाली चिज रहेछ सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, को लाली बीज रहेछ माया भन्ने, के यस्तो लाली चिज रहेछ सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, घरमा दिल लाली बसेन माया पिरिमले।
हुँदो रहेछ बाँच्नलाई गाह्रै, माया पाए बिर्सने संसारै।
हे हुँदो रहेछ बाँच्नलाई लाली गाह्रै, माया पाए बिर्सन्छु लाली संसार सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, बाँच्नलाई लाली गाह्रै माया पाए बिर्सन्छु लाली संसारै सेतो किरिमले। घरमा दिल लाली बसेन माया पिरिमले, घरमा दिल लाली बसेन माया पिरिमले, घरमा दिल लाली बसेन माया पिरिमले, घरमा दिल्लगी बसेन माया पिरिमले।
लौ त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दिवसलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। बागलुङ नगरपालिका वार्ड नम्बर 8 सेगानामा हामी आयौँ र यहाँबाट कार्यक्रम प्रस्तुत गर्दै गर्दा आज हामीले यो ठाउँका मनहरूसँग सहयात्रा गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीलाई युट्युबमा पनि हेरिराख्नु भएको छ, सँगै फेसबुकमा पनि हेरिराख्नु भएको छ र टेलिभिजनमा पनि देश तथा विदेशमा रहनुभएका दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मनहरूले एकसाथ हेरिराख्नु भएको छ। तपाईँ हुनुहुन्छ र त म छु, म छु र त गाउँ बस्तीमा पुगेर यी प्रतिभाहरू खोजिरहेको छु। यसको मतलब मैले मात्रै खोजेको छु, हामीले मात्रै खोजेका छौँ भन्न खोजेको त्यो अर्थले नबुझ्दिनु होला। अर्थको अनर्थ लागेमा क्षमा प्रार्थी छु। एक बारको जिन्दगी हजुर मरिलानु आखिर के छ र? मरे पछाडि दाउराकै सिरानी हो, हो कि होइन भन्नुहोस् त। तपाईँ म र हामी सबै मिलेर सकारात्मक सोचौँ र सहयोगी भावनाले एकअर्कामा परिपूरक भएर अगाडि बढौँ। एक बारको जिन्दगी हजुर मरिलानु केही पनि छैन। अन्तिममा अक्सिजनले त शरीर छोड्छ र बन्छ शरीर मुडो। अनि संसारमा कसले कसलाई घमण्ड गरेर के जित्नु छ र होइन? त्यसर्थले गर्दा जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सकारात्मक सोच्नुहोला। सस्तोमा महँगा पसिना बेच्नको लागि मेरा युवा साथी अर्काको देशमा पुग्नु भएको छ, जे छ त्यसैमा खुसी हुनुहोला। तपाईँ जाने बेलामा बाई बाई गरेकी आमाको कपाल कालो थियो होला, तपाईँ फर्किने बेलामा अब त फुल्न थाल्यो होला। आउनुहोस्, गाउँ र बस्तीमा केही गरौँ, कृषिमा लगानी गरौँ, म र हामी सबै मिलेर गरौँ र हाम्रो अभिभावक सरकारले पनि त्यही अनुसार हामीलाई हेरिदियोस्, यो भन्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा समयमा दबाई खानुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि नभन्नुहोस् है। हुन्छ, नमरी बाँचे र कालले साँच्चै अर्को श्रृङ्खलामा यसै गरी भेट्ने बाचाका साथ आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।